आज सरस्वती पूजा हो भनेर सबैले नुहाइधुवाइ गरेर हातमा फुल लिएर स्कुल जाने सामान्यतया चलन छ। सरस्वतीलाई सनातन धर्मले, प्राचीन ऋषिहरूले वाक देवीको प्रतीकको रूपमा हामीलाई सम्झाए। वागेव विश्वम भुवनानि जज्ञ, वेदले भन्छ यो चराचर सृष्टि जगत केवल वाक हो। वाक माने बोली, वाणी। किनभने त्यो अनिर्वचनीय अगोचर ब्रह्मको विषयमा ब्रह्मवादी ऋषिहरूले विचार पनि शब्दद्वारा नै गर्छन्। जो अगोचर हो, जो शब्दातीत हो, जो कालातीत परम सत्तालाई पनि केही समीपमा ल्याउने, अलिकति अनुभवमा ल्याउने आधार भनेको वाक हो। वाक माने वाणी, बोली, शब्द। यद्यपि वेदान्तले यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह इत्यादि विचारहरूद्वारा केवल वाणीले मात्रै त्यो ब्रह्मलाई जान्न सकिँदैन भन्छ, तथापि त्यसको प्राथमिक निर्वचन शब्दद्वारा नै सम्भव हुन्छ। भर्तृहरि शब्द नै ब्रह्म हो भन्नुहुन्छ वाक्यपदीयममा, आचार्यमा त्यो ग्रन्थ लाग्छ हजुरहरूलाई। अनादिनिधनं ब्रह्म शब्दतत्त्वं यदक्षरं विवर्ततेऽर्थभावेन प्रक्रिया जगतो यतः। अनादिनिधनं ब्रह्म, कीदृशं ब्रह्म? शब्द ब्रह्म। शब्द ब्रह्म यदक्षरं, त्यो शब्द ब्रह्म त्यही वाणी नै, त्यही वाक्य नै विभिन्न मतमा, विभिन्न वादमा, विभिन्न दर्शनमा व्याप्त छ। अद्वैतमा पनि शब्द छन्, के छ? वाणी छ। अर्थवादहरू गरिन्छ, त्यहाँ पनि शब्द छ। विशिष्टाद्वैत यस्तो हो भन्न पनि शब्दै चाहियो, द्वैताद्वैत हो भन्न पनि शब्द चाहियो। म नास्तिक हुँ भनेर कसैले म ब्रह्म सत्य मान्दिनँ भन्छ भने शब्दै चाहियो। म आस्तिक हुँ भन्छ भने पनि के चाहियो? शब्दै चाहियो। शब्द, वाक, वाणी। अमरकोशमा गिर वाक वाणी सरस्वती। त स्थूल शब्दद्वारा, वैखरी शब्दद्वारा पराको लक्ष्य वेदवाणीमा हाम्रा ऋषिहरूले गरे। परा, पश्यन्ती, मध्यमा र वैखरी, चार प्रकारको वाणीको कुरो आउँछ शास्त्रमा। र वैखरी जो हामी लोक व्यवहारमा बोल्छौँ, हाम्रो कण्ठबाट जुन ध्वनि बाहिर निक्लिन्छ त्यो वैखरी वाणी हो। त वैखरी वाणीलाई हामीले क्रमशः पश्यन्ती, मध्यमा हुँदै पराको स्थितिमा पुग्दा त्यो परम सत्यको आभास गर्छ जीवले, परम सत्यलाई जान्दछ भन्ने लक्ष्य वाणी उपासना सरस्वती उपासनाको लक्ष्य हो। सरस्वती हामीले विद्याकी देवी भनेर स्कुल हुँदो विद्यालय त लेखेको छ, तर विद्या पढाएको छैन। विद्या के हो? या विद्या सा विमुक्तये। विद्यालय भनेपछि त्यहाँ त विद्याको अनुष्ठान हुनु पर्यो नि त। द्वे विद्ये वेदितव्य, दुई प्रकारको विद्या जान्न योग्य छ, परा र अपरा। अहिले विद्यालय भनेर हामीले जे पढ्यौँ, जे सुन्यौँ, जे लेख्यौँ र शिक्षालय भनेर जे अभ्यास हुँदैछन्, मान्छेले अनेक थोक गर्न, बनाउन, खान सिके, आविष्कार गरे, उद्योग धन्दाहरू चलाए, भात सब्जी खाएर जीव सास फेर्दैछ जम्मा, त्यो अविद्या हो। यो के हो जम्मा? यसलाई हाम्रो ऋषिहरूले के भने? अविद्या हो। विद्या के हो? परा के हो?
भन्दा अथ परायया तद अक्षरम अधिगम्यते। पराविद्या त्यो हो, वास्तविक विद्या त्यो हो जसले अक्षरम अधिगम्यते, त्यो अनादि अक्षर तत्व, अक्षरातीत तत्वको बोध छात्रले गर्न सकोस्, त्यो विद्या हो के? पराविद्या। यद अक्षरम अधिगम्यते। र दुर्भाग्य के छ भने आज स्कुल कलेज विभिन्न शिक्षालयमा सरस्वतीको चित्र या मूर्ति राखेर एकदम होहल्ला गर्ने, गीत बजाएर त्यसमा नाच्ने, उफ्रिने, खाने, यस्ता किसिमका प्रदूषण कार्यहरू भएको छ, जसले गर्दा सरस्वतीको विद्याको उपासना होइन, विधर्मीहरूले विद्याको परिहास गरे। विद्यालाई एउटा वाकलाई, सरस्वतीलाई, वाणीलाई के बनाए? उपहास गर्ने विषय बनाए, खेलौना जस्तो बनाए। यो सर्वथा गलत हो। किनभने हामीले हाम्रा शिक्षालय उँधो विद्यालय नाम चाहिँ लेख्यौँ, तर विद्या दिन सकेनौँ, विद्या नै कहिल्यै पढाएनौँ। हजारौँ फी तिरेको छ स्कुलमा, त्यहाँ उपनिषदको एउटा मन्त्र पढाइ हुँदैन, गीताको एउटा श्लोक त्यहाँ पढ्दैन। विद्यार्थीले जीव के हो, जगत के हो, माया के हो, ब्रह्म के हो, म के हुँ, मेरो विषयमा पढाइ नै हुँदैन। विद्या माने स्वयंलाई जान्नु, म को हुँ। अहम पदार्थको जब जिज्ञासा सुरु हुँदैन, ब्रह्म जिज्ञासा सुरु हुँदैन जीवमा, तबसम्म त्यसको जीवनमा शिक्षारम्भ, विद्यारम्भ भएको मानिँदैन। ऊ अविद्याग्रस्त एउटा प्राणी रहन्छ। र शिक्षालयहरूमा के हुन जरुरी छ भने विद्या आउनु पर्यो। र शिक्षालयमा विद्या त्यसै आउँछ, किनभने आज जुन व्यवस्थामा हामी चल्दैछौँ, जुन व्यवस्थामा हामी बाँच्दैछौँ, त्यो व्यवस्था बनाएको कसले? तपाईँ हामीले नै हो। माने तपाईँ हामी नै पहिला के हुनु जरुरी छ? विद्याको उपासना गरेर, शास्त्रको अध्ययन अनुशीलन गरेर, तत्त्वमीमांसा गरेर जीवनमा विद्यालाई आमन्त्रण गर्नु पर्यो। बुझ्नुभयो नि? जीवनमा विद्याको जब उपस्थिति हुन्छ अनि व्यक्ति विद्वान बन्दछ। विद्वान बन्नु, विद्यावान बन्नु साधारण घटना होइन, त्यो एउटा असाधारण घटना हो। त्यसका लागि ससाना कुराका लागि मान्छे रात दिन रोइ धोइ गरेर सारा समय खर्च गरिरहेका छन् संसारमा, ससाना भाँडाकुटीका लागि। त महान जुन ब्रह्म हो त्यसका लागि जीवले प्रयत्न गर्नुपर्छ। उपनिषदले के भन्छ भने संसारमा सुख केले छ विचार चल्छ, सुखको कारण के हो? ऋषिहरूबीच परामर्श हुन्छ, छलफल हुन्छ, किनभने सबै मान्छे सुख चाहन्छन्, सबै जीव के चाहन्छन्? सुख चाहन्छन्। तर हेर्दा फेरि कोही पनि सुखी देखिँदैनन्। उसले हेर्छ, उसलाई सुखी देख्छ, उसले हेर्छ उसको चाहिँ राम्रो रहेछ, जागिर पनि त्यहाँ छ, उसको घर पनि त्यहाँ रहेछ भन्छ। फेरि उसले आफ्नो सुख देख्दैन, है तपाईँको राम्रो हो भने खासमा भन्छ। एक्लै अर्कालाई देख्छ। सबै मान्छे खासमा चाहिँ के छ? दुखी छ। कोही कहीँ पुगेर केही भएर पनि कोही प्रसन्न यहाँ छैन। त सुखको कारण के हो? ऋषिहरूमा विचार चल्दा कसैले सामान्य लोकको चिन्तनलाई आधार गरेर विचार गरे, धन हो कसैले भने, कसैले भने होइन धन मात्रै भएर हुँदैन, प्रजा हो। प्रजा भनेको सन्तान, प्रजाको अर्थ सन्तति, छोराछोरी। भागवतमा पनि कथा आयो नि, आत्मदेव ब्राह्मणलाई छोराछोरी नभएर छटपटाएर हिँडे, अनि एकजना साधु फल प्राप्त भयो। अनि उक्त फल ल्याएर गाईले खाएपछि गोकर्ण जन्मिए हो। यस्ता कथा आयो नि। प्रजाको लागि मान्छे छटपटाएको छ नि संसारमा, सन्तानको लागि कैयौँ धन खर्च गरेको छ, फेरि सन्तान भएर पनि धुन्धुकारी भइदियो भने त्यस कारणले गर्दा ऋषिहरूले भने न प्रजया धनेन त्यागेनैक अमृतत्व मानुषु। प्रजा सुखको कारण होइन, सन्तान कहिले पनि सुखको, मुक्तिको, मोक्षको कारण होइन। सन्तान नहुनेहरूको त अब परलोक पनि हुँदैन भन्ने अफवाह जुन हामीलाई फैलाइयो पुराणहरूद्वारा, पछिल्लो समयमा यी अवैदिक विचारहरूले हामी ग्रस्त छौँ। मोक्षको कारण कहिल्यै पनि दोस्रो व्यक्ति हुँदैन, मुक्तिको कारण गुरु पनि हुँदैन। सनातन धर्म त्यति स्पष्ट छ, त्यति फ्री छ, त्यति तटस्थ छ, ऊ कसैलाई कब्जा गर्दैन, कसैको नियन्त्रणमा आउनु पर्दैन, तपाईँ स्वतन्त्र चिज हो, बुझ्नुभयो नि। त्यसको गुरु पनि कारण होइन, गुरु पनि सहयोगी मात्र हो, ग्रन्थ सहयोगी मात्रै हो, अनुष्ठान सब स्वयंले गर्नुपर्छ। न प्रजया धनेन त्यागेनैक अमृतत्व मानसी। न जीव प्रजाले सुखी छ, सन्तान छोराछोरीले कोही सुखी छ, न धनेन, न धनले सुखी छ। केले सुखी हुन्छ त भन्दा त्याग। गीतामा पनि भगवानले भन्नुभयो त्यागात शान्तिरनन्तरम। त्याग माने के? त्याग माने भएको कुरो छोडिदिनु, भएको घरलाई फुटाइदिनु, लगाएको लुगा खोलेर फ्याँकिदिनु। त्याग माने ममत्वको अभाव। यो मेरो हो, यो बिना मलाई हुँदैन, यो बिना म बाँच्दिनँ भन्ने जुन तपाईँका क्लेशहरू, बन्धनहरू, आलम्बनहरू छन् नि, यो नभई म बाँच्दिनँ, यो नभई म मर्छु, हो, के गर्न गएको के गर्न थाल्छ जीव जगतमा, छरपष्ट छ हो। त्यस कारणले आफ्नो मूल लक्ष्यमा, विद्यामा स्थित भएर यो जगत मिथ्या हो, जगत नश्वर हो, मेरो लक्ष्य भनेको सत्य हो, आत्मा हो भन्ने अभ्यास गर्छ जसले, त्यो व्यक्तिले त्यागको अभ्यास गर्छ। त्यस कारणले छान्दोग्योपनिषदमा अगाडि विचार जाँदा ऋषिहरूले विचार गरे, त्यसो भए सुख केमा छ त, अझै भनौँ, अझै स्पष्ट गरौँ भनेर विचार आउँदा ऋषिले बोल्नुभयो, यो वै भूमा तत्सुखम नाल्पे सुखमस्ति। भूमाको अर्थ हुन्छ व्यापक, विराट, ठुलो, जो अत्यन्तै विशाल हो, अत्यन्तै व्यापक हो, त्यो मात्रै सुखको कारण हुन सक्छ। यो वै भूमा तत्सुखम। त्यो सबभन्दा ठुलो, सबभन्दा व्यापक चिज के हो? सत्य हो, ब्रह्म हो, आत्मा हो। न च अल्पे सुखम अस्ति, अल्पमा सुख छैन। आज हामीले जेलाई सुखको कारण मान्छौँ ती सबै ऋषिहरूले के भन्नुभयो? अल्प, क्षणिक, क्षणभङ्गुर, एकछिनमा सकिहाल्छ। अल्प हो कि होइन? भूमा भनेको त्यो हो जति चलाए पनि नसकिने, समुद्रको पानी जस्तो। समुद्रबाट जति बाल्टी पानी ल्याए पनि त्यो सकिएला? अनन्त जलराशि छ नि त त्यहाँ। हो, त जीवको कामना असीमित छ, जीवको इच्छा, जीवको सुखको खोज अनन्त छ। त्यस कारणले उसले जबसम्म सत्यलाई जान्दैन, विद्यालाई जान्दैन, आत्मालाई जान्दैन, ब्रह्मलाई जान्दैन, तबसम्म उसको विद्या पूर्ण हुँदैन। र अल्पमा सुख छैन, भूमामा सुख छ। ससाना कुरामा आज हामी रोइ धोइ कराई गरेर ठुलो कुरो हाम्रो गुमिरहेको छ। आजसम्मको आफ्नो आफ्नो जीवनलाई विचार गर्नुहोस्, तपाईँको जीवनमा कति प्रतिशत विद्याको उपस्थिति रह्यो? तपाईँ 1 घन्टा 2 घन्टा शान्त भएर कति बेर बस्न रहन सक्नुहुन्छ कसैको आश्रय बेगर? मोबाइल स्विच अफ गरेर बन्द गरेर 2-3 दिन 5 दिन एक हप्ता बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? कसैको फोन पनि रिसिभ नगरी, कोही मरो कि बाँचो कि भन्ने नसोधी पनि, कसैको बारेमा चिन्ता पनि नलिकन, त्यहाँ थाहा भइहाल्छ त जीवको अवस्था कस्तो छ भनेर। त जीवले यति व्यवस्था भेला गरेको छ, यति प्रपञ्चमा ऊ बाँटिएको छ, अनेक उत्तरदायित्वहरू, ससाना उत्तरदायित्वहरूले जीवलाई बाँधेको छ कि ऊ स्वयंमा चाहिँ म चाहिँ के हो त भन्ने कुरै उसलाई कतै अध्यक्ष छ, कतै सचिव छ, कतै शिक्षक छ, कतै श्रीमान, कतै श्रीमती, कतै बाउ हो, कतै के को अभिभावक, विभिन्न ओहदा, विभिन्न उपाधि। उपनिषदले यसलाई उपाधि भन्छ। जीवले आफूलाई धेरैवटा शीर्षकमा बाँटेको छ, तर ऊ के हो भन्ने कुरो उसलाई अल्प अल्प पदार्थमा त्यो जीव बिचरा छताछुल्ल भएको हुनाले भौतारिएको भौतारी, यताबाट उता कुद्छ, उताबाट उता कुद्छ। त्यो लुडोको गोटी जस्तो नि, यसरी हल्लाउँदा त्यहाँ हल्लिन्छ, क्यारम बोर्डको गोटी जस्तो उसले उताबाट हान्छ, उता सर्छ, उताबाट उता ठोकिन्छ, उता सर्छ। जिन्दगी एक खिलौना है भन्दै अनि गीत गाउँछ। बिचरा खिलौना भइरहेछ। त ऋषिहरूले सनातन धाराको विद्या परम्पराले हामीलाई भन्यो, त्यसो होइन साथी हो, अनन्तमा जाओ, अनन्तको विचार गर हो। र तिम्रो सारा सुख दुःखको कारण भनेको तिम्रै इन्द्रियहरू हुन्, तिम्रै मन हो, तिम्रै बुद्धि हो। किनभने संसारको ससाना कुरामा प्रत्येक वस्तुलाई छुने बित्तिकै त्यसमा त्रिगुण छ, सत्व रज तम छ, अनि त्यो वस्तुमा काम र क्रोध छ। प्रत्येक चिजमा के छ? काम र क्रोध छ संसारको वस्तुमा। र यो काम र क्रोध रूपी शत्रु जीवमा बसेको छ, मनमा बसेको छ। र काम र क्रोध रूपी शत्रुले मान्छेलाई उचाल्छ र कुदाको कुदाई कुदाको कुदाई गर्छ। त्यो जीव थाहा पाउँदैन म किन कुद्दैछु, म किन भौतारिँदैछु, म कहाँ जाँदैछु, मलाई चाहिएको के हो, उसले थाहा पाउँदैन। भगवानले गीतामा भन्नुभयो, त्यस कारणले अर्जुन बाहिरको शत्रुहरू होइन, बाहिरको शत्रु त छँदै छैन, तिमी भित्रको शत्रुलाई जान। हाम्रो ज्ञान परम्पराले, विद्याले के सिकायो? विद्या माने के? स्वयंलाई जान्नु, भित्रको शत्रुलाई चिन्नु। बाहिर उसलाई शत्रु देखेको छ, उसलाई शत्रु देखेको छ, उसलाई नराम्रो मानेको छ, तर शत्रु कहाँ छ त? काम र क्रोध भित्र छ। केमा छ भित्र? केमा बसेको छ? भगवानले भन्नुभयो गीतामा, इन्द्रियाणि मनोबुद्धि अस्याधिष्ठानमुच्यते। इन्द्रिय, मन र बुद्धि यो काम क्रोधको अविद्याको वासस्थान हो। अविद्याको, द्वन्द्वको, झगडाको वासस्थान के रहेछ? इन्द्रियाणि, इन्द्रिय नै हो। आँखामा अविद्या छ, काम छ, क्रोध छ। केही हेर्छ, इच्छा वासना पैदा हुन्छ कि रिसाउँछ हो? कानले केही सुन्यो कि इच्छा वासना पैदा हुन्छ कि रिसाउँछ हो? नाकले कुनै गन्ध आयो कि इच्छा वासना पैदा हुन्छ कि? प्रत्येक इन्द्रियमा के छ? काम र क्रोध, अविद्या बसेको छ। मनमा छ, इन्द्रियाणी मनोबुद्धि। मनमा तपाईको के छ? मनले अनेक संकल्प विकल्प गर्छ। मनले बाहिर हेर्छ, बाहिरको पढ्यो, ए यो यस्तो पढ्यो, यस्तो जान्यो, उस्तो लेख्यो भन्छ। बाहिरका विविध विषय वस्तुलाई जान्न, सङ्ग्रह गर्न, भेला गर्न जीव लाग्दछ। तर भित्रको स्थितिलाई उसले किन यो हुँदैछ, कारण पत्ता लगाऊ भनेर बाहिर कारण खोज्छ, हिसाब पनि गर्छ कारण पत्ता लगाउने हिसाबहरू, अघि होइन, एकदम चाहिँ पजलहरू मिलाउन पनि खोज्छ बाहिर लेखेर कोरेर। तर सबै समस्याको केन्द्र कहाँ रहेछ? इन्द्रियमा, मनमा र बुद्धिमा। बुद्धिले तर्क गर्छ, बुद्धिले प्रमाणहरू जुटाउँछ, हो, समाधानहरू खोज, म रिसर्च भन्छ। यो सारा खेला के को हो? मन र बुद्धिको हो। जुन कुरो प्रमेय छैन, अप्रमेय छ। प्रमेय माने जो तर्क र प्रमाणद्वारा सिद्ध हुन्छ त्यसलाई भनिन्छ प्रमेय। वादहरू, चिन्तनहरू, धाराहरू, मतहरू सबै प्रमेय हुन्छन् तर्कद्वारा, अनि मान्छेले प्रमाणहरूद्वारा त्यसलाई सिद्ध गर्दछन्। ब्रह्म विद्या अप्रमेय हो, जसलाई यही हो भनेर तर्क गर्दा नैषा तर्केण अतिरापनेया, यो आत्मा तर्कद्वारा, यो विद्यालाई तर्कद्वारा जान्न सकिँदैन। यसलाई यो बुद्धिको विषय होइन, किनभने बुद्धिमा के छ? काम र क्रोध छ। बुद्धि केमा लागेको छ? कामना पूर्ति गर्न, वासना पूर्ति गर्न, इच्छा पूर्ति गर्न। मन केमा लागेको छ? ठग्न, लुट्न, हो, व्यक्तिगत स्वार्थ सिद्ध गर्न। त्यो सिद्ध भएको स्वार्थले पनि 15 वर्ष काम गरे त हुन्थ्यो नि, 15 दिन पनि गर्दैन, फेरि एक्सपायर भइहाल्छ। एक वर्ष लाएर सेटिङ गरेर यसलाई यसो गरौँ भनेको 3 दिनमा त्यो हुँदैन। यस्तामै जिन्दगी गइरहेछ मनुष्यको। त वाक वाणी विद्याले केलाई सजग गर्छ भने, हे जीव, तिमी जगतमा अत्यन्तै ठुलो दुःखको भुमरीमा घुम्दैछौ, यसलाई जान, तिमी अभ्यास गर कि इन्द्रियहरूको के हुन्, इन्द्रियको प्रयोगकर्ता म हो कि मलाई इन्द्रियले चलाउँदैछ, विचार गर्नु। इन्द्रियले तपाईलाई लछार पछार गर्दैछ कि हो तपाईको ज्ञान सिद्धिको, विद्याभ्यासको, साधनाको साधन इन्द्रिय बन्दैछ। इन्द्रियलाई त तपाईले प्रयोग गर्नुपर्ने हो, तर विद्याको अभावले गर्दा इन्द्रियले जीवात्मालाई प्रयोग गर्छ। इन्द्रियले जीवलाई कता हो कता लगिदियो, कता हो। कारण के हो? अविद्या। कारण के हो? अविद्या। अविद्या नै माया हो, अविद्या नै भ्रान्ति हो, अविद्या नै के हो? दुःखको कारण हो। त्यस कारणले गर्दा यो अविद्याद्वारा त लोक व्यवहार मात्रै हुन्छ है। उपनिषदमा ऋषिहरूले भन्नुभयो, ईशोपनिषदमा अविद्यया मृत्युं तीर्त्वा विद्ययामृतमश्नुते। उपनिषदले के भन्यो? अविद्याले लोक व्यवहारलाई दाल भात रोटी खायो, दाल भात रोटी खुवाउने कर्महरूलाई विद्या भन्दैनन् ज्ञानीहरू। बुझ्नुभयो? हामीसँग भएका कागज प्रमाणपत्रहरू, डिग्रीहरू हो, मान्यताहरू, छापहरू, यो सबै के हुन्? के हुन्? अविद्या। विद्याको कोही प्रमाणपत्र मिल्नेवाला छैन, विद्याको कोही डिग्री हुँदैन हो। विद्यामा कुनै अङ्क प्राप्ति गरेर योग्यता भने त्यो केटाकेटी जस्तो हुँदैन। देखिस् यहाँ मेरो अङ्क, मान्छे के भन्छ देखिस् हामी पनि खतरा हो नि भन्छ। अनि ऊ त्यो सूत्र एउटा सोध्यो भने फेरि आउँदैन, तँलाई यो त आउँदैन त कसरी खतरा भयो, त्यहाँ हेर्न खतरा छु त भन्छ फेरि। कस्तो केटाकेटीपना हो यो, छ कि छैन बजार? सोद्धा आउँदैन, प्रत्यक्ष प्रमाण छँदैछ, कागज देखाउँछ र देखिस् हामी पनि केही नि लगाएर। यो केटाकेटीको भाँडाकुटी भन्दा कोही ठुलो कुरो हो यो?
विद्याको बोधको कुनै पनि लेभल हुँदैन। लेभल त सीमित हुन्छ, भूमा हुन्छ, त्यो त अल्प हो, कोही डिग्री हुँदैन हो। र अविद्याले लोक व्यवस्था मात्रै हेर्ने हो। अमृतत्व प्राप्ति, ब्रह्म प्राप्ति, सत्यानुभूति, परमको स्थितिलाई जीवले विद्याद्वारा प्राप्त गर्दछ। र त्यो विद्याको, त्यो परम सत्ताको, परम चैतन्यको जीवले अहर्निश प्रतिदिन उपासना गर्ने। एक दिन सरस्वती पूजा भनेर एकछिन उफ्रेर एकछिन दुई चारवटा श्लोक अघिल्लो दिन रट्यो अनि सरस्वती पूजामा भन्यो, पर्सि त फेरि थाहा छैन हो। एक दिन यसो सरस्वती पूजाका दिन बिहान नुहायो, टिका लायो, एकछिन गएर फुल लिएर हातमा यसो मालाहरू अक्षताहरू लिएर, सबै बाह्य कुराहरू हुन्। यी सबै प्रतीकहरू के हुन्? बाह्य हुन्। एकछिन एक दिने पूजा होइन। हामी के चाहन्छौँ भने पूजा अनुष्ठान अनादि हुनुपर्छ। पूजा तपाईँको प्रत्येक वाक्य शब्द नै मन्त्र हुनु पर्यो। तपाईँको प्रत्येक वाणी, तपाईँको जीवन, तपाईँको जीव कसरी जिउँदै हुनुहुन्छ, दिनभरि के गर्दै हुनुहुन्छ, त्यो सारा दिनभरि गरेको कर्म नै यज्ञ हुनु पर्यो। तपाईँको जीवनको स्थिति त्यसरी ढाल्न सक्नुपर्छ तपाईँले। हो, एकछिन कर्मकाण्ड गरेर पूजापाठ धूपबाती घन्टी हल्लाएर एकछिन रातो पहेँलो हरियो गरेर केही पनि हुनेवाला मनको मैलो हट्नु पर्यो। काम र क्रोधको वास मनमा छ, जीव अविद्याको कारणले रोको छ। र सरस्वती पूजा कतिखेर सफल हुन्छ? जब जीवले ब्रह्मानुभूति गर्छ, जब जीवले उपनिषद जान्दछ, जब जीवले विद्या र अविद्यालाई स्पष्ट रूपमा जानेर विद्याको परम अवस्थामा, परम शान्तिमा ऊ पुग्छ, तब बल्ल उसको पूजा सम्पन्न भयो। पूजा सम्पन्न भयो, फुल चढाइयो, अलिकति बुनिया र बयर त्यस्तो मिल्थ्यो स्कुलमा पहिला, खायो ओऱ्यो अनि फेरि कहाँ घुम्न गयो, के गरो गरो थाहा छैन अब फेरि। अनि लु आज सरस्वती पूजा सांस्कृतिक कार्यक्रम भन्छ। अनि के गर्छन् त सांस्कृतिक कार्यक्रम भनेको? ए अब केटाकेटीलाई ल्याएर अनेकका हिन्दी गीतहरू बजाएर नाचेर उफ्रेर, त्यहाँ न भजन छ, न भक्ति छ, न श्रद्धा छ, न कुनै मन्त्र छ। अनि सांस्कृतिक भयो त्यो। सांस्कृतिक शब्दलाई त मान्छेले बदनाम गरिदिए। सांस्कृतिक शब्दलाई मान्छेले के गरे? संस्कृतिमा जो भयो त्यो हो सांस्कृतिक। सांस्कृतिक शब्द कसरी बन्यो? संस्कृते भवम सांस्कृतिकम, संस्कृतिद्वारा भएको अथवा संस्कृतिमा आएको। संस्कृति हुनको लागि संस्कृत हुनु पर्यो। संस्कृतको अर्थ हो परिष्कृत। संस्कृतको अर्थ के हो? परिष्कृत, स्वच्छ गरिएको, सफा गरिएको, जो अत्यन्तै शुद्धतम अवस्था हो त्यो संस्कृत हो। संस्कृतको जो परम्परा हो त्यो संस्कृति हो। संस्कृति माने विद्याको अनुष्ठान, ध्यान, तप, शास्त्राध्ययन, अभ्यास, मौन हरू हुन् संस्कृति भनेका हो। जसले संस्कृत गर्छ, जसले जीवलाई संस्कृत गर्छ त्यो हो संस्कृति। अनि संस्कृतिको जो व्यवहार हो त्यो हो सांस्कृतिकम। भनेपछि सांस्कृतिक बोर्डमा लेखेर उफ्रिनु, हो हो हाहा गर्नु भनेको के हो भन्दा म समग्र रूपमा असुर भइसकेँ भन्ने प्रमाण हो कि होइन? मलाई आसुरी परम्पराद्वारा मलाई के गरियो? संस्कार गरियो, म बौलाइसकेँ।
म पूर्ण रूपमा उन्मत्त छु भन्ने प्रमाण हो कि होइन त्यो समाजको? अत्यन्तै भद्दा र विचलित अवस्था घटना हो कि होइन त्यो समाजको? तपाईहरू अलिकति विवेक प्रयोग गरेर, लगभग महिना दिन हुँदैछ तपाईले विद्यापीठमा श्रवण गर्नुभएको होइन, अलिकति विवेक प्रयोग गरेर सोच्नुहोस् त, सांस्कृतिकम भनेर कसरी कस्ता गतिविधिहरू हुँदैछन्। यो सबै यो अत्यन्तै भयावह स्थिति हो। आज विश्व समाज, आज मनुष्य जति खतरामा छ त्यति हिजो अस्ति बाटोघाटो नबन्दा हो, देशको चाहिँ आर्थिक उन्नति नहुँदा थिएन। आज त मान्छे तीव्र खतरामा छ, बौद्धिक ह्रास छ, चरम विचार ह्रास छ, मान्छे पुरा पशु भइसकेको छ। पशु पनि कस्तो पशु भन्दा ब्वाँसो जस्तो, सर्प जस्तो, गधा जस्तो प्रकृतिको पशु मान्छे भइरहेछ आज। उसलाई कसैको केही मतलब छैन, खाएर सुत्नु छ उसलाई। मान्छे यस्तो राक्षसी परम्परामा गइसकेको छ। यसैलाई संस्कृति बनाएको छ, यसैलाई धर्म बनाएको छ। हेर्नु, धर्म शब्द, संस्कृति शब्द, परम्परा शब्दहरू सबै शब्दको अर्थ बदनाम भइसक्यो। बुझ्नुभयो? शब्दको अर्थ लुट्यो, शब्दको अर्थ लुट्यो, शब्दको अर्थ खोसियो, बोध शब्द खोसियो, ध्यान शब्द खोसियो, अध्यात्म शब्दमा पनि एकदमै खेलवाड भइरहेको छ, जहाँ अलिकति पनि बोध छैन, विचार छैन, तत्त्वचिन्तन छैन हो। धर्म, संस्कृति, परम्परा, अध्यात्म यी शब्दहरू सबै के भइसके? अत्यन्तै ह्रास भए। यो ठुलो भयावह स्थिति हो। त्यस कारणले अबको सभ्य समाजले, अबको धार्मिक समाज, आध्यात्मिक समाज, म केही सचेत छु, म केही जान्न चाहन्छु भन्ने व्यक्तिले त्यो विद्याको विकासको लागि त्यो सनातन धारको विद्या परम्परा माने ज्ञान, उपनिषद, भगवद्गीता आदिको अध्ययनद्वारा मन बुद्धिलाई परिष्कृत गरेर त्यो परम चेतना, परम सत्य, परब्रह्मको बोध प्राप्ति अनुष्ठानमा निरन्तर लागिरहनुको नाम चाहिँ के हो? विद्याको उपासना, सरस्वती पूजा। सरस्वती पूजा एक दिन एकछिनको घटना, यो आजीवन घटना हुनुपर्छ र त्यसमा साधक प्रतिबद्ध हुनुपर्छ र तदर्थ आफ्नो तन मन धन दिएर मनुष्यले जीवनलाई लगाएको हुनुपर्छ। यिनै शब्दको साथ वाणी विश्राम गरेँ मैले।